नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल बटनलाई दबाइदिनु भयो भने हाम्रो भिडियोहरू चाँडोभन्दा चाँडो तपाई सामु आउनेछ। आजको यस भिडियो भने प्रियंका कार्कीको जीवनको उतार चढावको बारेमा रहेको छ। अभिनेत्री प्रियंका कार्कीको जन्म विक्रम सम्वत 2043 साल फागुन 15 गते काठमाडौँमा भएको हो। उनको बाल्यकाल पनि काठमाडौँमै बित्यो। प्रियंकाका बुबा भूपेन्द्र कार्की हुन्। भूपेन्द्र व्यवसायमा संलग्न छन् भने उनकी आमा रक्षा मल्होत्रा एयर होस्टेस हुन्। प्रियंकाका दुई आमा छन्। प्रियंकालाई जन्म दिने आमा रक्षा मल्होत्रा हुन् भने उनकी सानी आमा अङ्गुर बाबा कार्की डाक्टर हुन्। प्रियंकाका बुबा अहिले कान्छी आमा डाक्टर अङ्गुर बाबा कार्कीसँगै बस्दै आएका छन् भने प्रियंकाकी आमा रक्षा भूपेन्द्रसँग अलग भइसकेकी छिन्। प्रियंका भने दुईटै आमासँग नजिक छिन्। प्रियंकाका दुई भाइ छन्, प्रणित कार्की जो विगत केही वर्ष यता अमेरिकामा बस्दै आएका छन्। प्रियंकाले रातो बङ्गलाबाट ए लेभलको अध्ययन पुरा गरेकी हुन्। प्रियंकाले बाल्यकालमै आफ्नो अभिनय थालेकी थिइन्। सिनेमाको नाम थियो महादेवी। 7 वर्षको उमेरमा प्रियंकाले काम गरेको यो सिनेमालाई निर्देशक नारायण पुरीले निर्देशन गरेका थिए। प्रियंकाले सन् 2005 अर्थात् 2016 सालमा मिस टिन उपाधि हासिल गरिन्। उनले यस प्रतियोगितामा मिस ट्यालेन्ट, मिस बिकिनीसँगै मिस इन्टेलिजेन्टको उपाधि पनि हात पारिन्। यो प्रतियोगितापछि प्रियंका ग्ल्यामर क्षेत्रतर्फ आकर्षित भइन्। मिस टिन भएपछि प्रियंकाले कान्तिपुर काम गर्ने मौका पाइन्। उनले कान्तिपुरमा सुरुमा सेलुलोइड नामक कार्यक्रम सञ्चालन गरिन् भने पछि उनले the glam factor पनि सञ्चालन गरिन्। यही च्यानलमा काम गर्दा प्रियंकाले अभिनयमा पनि डेब्यू गरिन् टेलिसिरियल घरबेटी बाबाट। जान्ने बुझ्ने भएपछि प्रियंकाले यो नै पहिलो अभिनय थियो। यस सिरियलमा उनी टिनाको भूमिकामा थिइन्। यहाँ काम गर्दै गर्दा प्रियंकालाई सिनेमा पढ्न मन लाग्यो र उनी 2007मा अमेरिका हानिन्। अमेरिका पुगेर युनिभर्सिटी अफ नर्थ अलाबामामा उनले सिनेमामा स्नातक गरिन्। सिनेमामा स्नातक गरेपछि सन् 2011मा प्रियंका फेरि नेपाल फर्किन्। प्रियंकाले अमेरिकाको नर्थ अलाबामामा अध्ययन गर्दा पनि University of North Alabama International UNA beauty प्याजेन्टमा भाग लिएकी थिइन्। यस प्रतियोगितामा उनी उत्कृष्ट 5मा पर्न सफल भइन्। अमेरिकामै हुँदा प्रियंकाले भुल्ने पो हो कि नामक सिनेमामा मुख्य भूमिका निर्वाह गरेकी थिइन्। यो सिनेमालाई भुटानिज नेप्लिज प्रडक्सनबाट निर्माण गरिएको थियो। सन् 2011मा नेपाल फर्केकी प्रियंकाले सन् 2012बाट सिनेमामा प्रवेश गरेकी थिइन्। उनले काम गरेको र साइन गरेको पहिलो सिनेमा थियो बेस्ट फ्रेन्ड, तर उनको यो सिनेमा प्रदर्शनमा आउन समय लाग्यो। यसै कारण प्रदर्शनको हिसाबले उनको पहिलो सिनेमा बन्यो थ्री लभर्स। पहिलो सिनेमाबाटै उनले उत्कृष्ट डेब्यू अभिनेत्री अवार्ड पनि हात पारिन्। प्रियंकाका सुरुवाती केही सिनेमाले कारोबार राम्रो नगरे पनि प्रियंका आफ्नो काम र व्यक्तित्वबाट भने धेरै निर्माता र निर्देशकलाई प्रभावित बनाउन सफल रहिन्। यसै कारण उनलाई कामको कहिल्यै खाँचो भएन। प्रियंकाको करियरको पहिलो सफल सिनेमा हो 2014को सिनेमा झोले। यो सिनेमा प्रियंकाको सिने करियरको करोड कमाउने पहिलो सिनेमा बन्यो। यस सिनेमामा प्रियंकाले दयाहाङ राईको जोडीको रूपमा काम गरेकी थिइन्। झोलेपछि उनको सिने करियर निरन्तर रूपमा अघि बढ्यो। त्यसपछि प्रियंकाले नेपालका चलेका र स्थापित भइसकेका ब्यानरसँग काम गर्ने मौका पाइन्। त्यसपछि विकास राज आचार्यको सिनेमा नाइ नभन्नु ल 2 उनको करियरको अर्को सफल सिनेमा बन्यो। यो सिनेमामा प्रियंकाले सुरज सिंह ठकुरीसँग जोडी बाँधेकी थिइन्। यो सिनेमाले 4 करोड भन्दा धेरैको कारोबार गरेको थियो। प्रियंकाले नाइ नभन्नु ल सिरिज, वडा नम्बर 6, छक्का पञ्जा सिरिज, फाटेको जुत्ता, शत्रु गते, कोल्हरपुल एक्सप्रेस, पुरानो डुङ्गा जस्ता सफल सिनेमामा काम गरिसकेकी छिन्।
प्रियंकाको अभिनयको जति तारिफ हुन्छ त्यति नै उनको नृत्यको पनि। नेपाली सिनेमा उद्योगमा उनी जस्तो नाच्न सक्ने अभिनेत्री नभएको धेरैको तर्क छ। उनले मुख्य अभिनेत्री भएर मात्रै होइन, एउटा गीतमा मात्रै नृत्य गरेर धेरै सिनेमा लिड गरेकी छिन्। प्रियंका कार्की सिनेमा सफल भएपछि उनले विभिन्न ब्रान्डको ब्रान्ड एम्बेसेडर पनि हुने अवसर हात पारिन्। उनी Coca Cola, sanitary napkin, Mega Bank, 2020 biscuit, Ncell, Dabur herbal gel toothpaste लगायत ब्रान्डको ब्रान्ड एम्बेसेडर बनिसकेकी छिन्। प्रियंका भाग्यमानी अभिनेत्रीमा पर्छिन्, किनभने नेपालमा भित्रिएको पहिलो फ्रेन्चाइज डान्स रियालिटी सो बुगी बुगीमा जज भएर काम गर्ने मौका पनि उनलाई नै जुर्यो। उनले भारतीय चाउचाउ इट ओको विज्ञापनमा पनि काम गरेकी छिन्, जुन भारतीय भाषामा निर्माण गरिएको थियो। अति नै व्यस्त प्रियंकाको जीवनशैली पनि बिन्दास छ। उनी मात्रै त्यस्तो अभिनेत्री हुन् जोसँग दुईवटा कार छन्। 3 वर्ष अघि मात्रै मर्सिडिज कार किनेकी प्रियंकाले केही महिना अघि नयाँ सुविधा सहितको कार किनेकी छिन्। उनले किनेको नयाँ कार टाटा जेस्ट हो। यसको मूल्य 33,50,000 पर्न आउँछ। प्रियंका आफूसँग भएका दुईवटा कार आलो पालो प्रयोग गर्छिन्। विज्ञापन, सिनेमा, टेलिभिजन सो, स्टेज कार्यक्रम, म्युजिक भिडियो र विभिन्न कम्पनीका ब्रान्डसँग आबद्ध रहेकी प्रियंका सबैभन्दा धेरै व्यस्त र धेरै कमाउने अभिनेत्रीमा पर्छिन्। प्रियंकाको प्रेम र वैवाहिक जीवन। सिनेमा पढ्न अमेरिका पुगेका बेला 23 वर्षको उमेरमा प्रियंकाको विवाह रोचक मैनालीसँग भयो। उनको प्रेम विवाह थियो, तर विवाह भएको 3 वर्षमा उनै प्रियंकाले यो सम्बन्धबाट अलग हुने निर्णय गरिन्। आफू स्वतन्त्र भएर जिउन चाहेका कारण रोचकसँग अलग भएको उनी बताउँछिन्। सन् 2010मा उनीहरूको विवाह भएको थियो। सिनेमाको पढाइ सकेर प्रियंकाले रोचकसँग नेपालमा आएर सिनेमा क्षेत्रमा काम गर्ने इच्छा जाहेर गरिन्, तर रोचकले भने उनलाई उतै एक गृहिणीको रूपमा बसेर काम गर्न आग्रह गरे। तर प्रियंका सिनेमा क्षेत्रमा केही गर्ने सोचका साथ अघि बढेकी थिइन्। यही कारणले उनले रोचकलाई छोडिन् र सिनेमालाई रोजिन्। हुन पनि सम्बन्ध विच्छेद गरेर अघि बढेपछि प्रियंकालाई सिनेमा क्षेत्रमा फलिफाप नै भयो। सिनेमामा सफल रूपमा अघि बढ्दै गर्दा केही सिनेमामा एकसाथ स्क्रिन सेयर गरेका कारण प्रियंकाको नाम अभिनेता दयाहाङ राईसँग जोडिन पुग्यो, तर उनीहरूले यो प्रेमलाई कहिले पनि स्वीकारेनन्। यही हल्लाका बीच प्रियंकाको जीवनमा आए आयुष्मान देशराज जोशी। 2 वर्ष अघि सिनेमा कथा काठमाडौँमा काम गर्ने क्रममा यो जोडी एकाएक नजिकिएको हो। प्रियंका अहिले अभिनेता आयुष्मान देशराज जोशीसँग प्रेममा छन्। आयुष्मान प्रियंका भन्दा 7 वर्ष कान्छा छन्। यी दुईले केही समय अघि मात्रै इङ्गेजमेन्ट गरेका छन् भने अबको 1 वर्षमा विवाह गर्ने तयारी उनीहरूको छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषय र जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै आएको बेल बटनलाई दबाइदिनु होला। यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।